बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँको नाउँ र उहाँको उपस्थितिभित्र जानेछौँ। अनि आजको दिनमा चाहिँ शैतानलाई डाँट्ने बाइबलका मुख्य पदहरूको विषयमा हामी छलफल गर्नेछौँ। मेरो प्रिय मित्र, आज धेरैजना विश्वासीहरू आत्मिकी सङ्घर्षहरूमा जिउँदै गरेका छन्। कतिजना लोभमा, कतिजना डरमा, कतिजनाको जीवनमा निराशाले काम गर्दैछ भने कतिजना चाहिँ विभिन्न प्रकारको बन्धनहरूको सामना गरिरहेका हामीले देख्न पाउँदछौँ। अनि बाइबलले सिकाउँछ कि शैतान वास्तविक शत्रु हो मेरो प्रिय मित्र, तर येशू ख्रीष्टमा हामीलाई विजय दिएको छ अथवा येशू ख्रीष्टको उपस्थितिले हामीले विजय प्राप्त गर्छौँ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। अनि शैतानलाई आफ्नो शक्तिले होइन मेरो प्रिय मित्र, परमेश्वरको वचन र येशूको अधिकारले डाँट्नुपर्छ भनेर पनि बाइबलले सिकाएको छ। आज धेरैजना विश्वासीहरू चाहिँ तपाईँको बल, बुद्धि र शक्तिले शैतानलाई डाँट्दै हुनुहुन्छ भनेदेखि यो असम्भव हुन्छ। तर जब तपाईँ परमेश्वरको वचनलाई घोषणा गरिकन परमेश्वरको भयमा रहेर येशूको अधिकारमा शैतानलाई डाँट्नुहुन्छ भनेदेखि शैतान भाग्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। मेरो प्रिय मित्र, हामी धेरैजनाको जीवनमा एउटा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमप्रभुले त्यो तपाईँको शैतानलाई डाँट्नको निम्ति अथवा शैतानलाई हराउनको निम्ति परमेश्वरले हामीलाई शक्तिशाली एउटा हतियार दिनुभएको छ। जब तपाईँ जकरियाको पुस्तकमा जानुहुन्छ, 3 अध्यायको 2 पदमा जानुहुन्छ, यहाँ यसरी लेखेको छ, परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हप्काउन् भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ शैतानलाई चाहिँ हामीले होइन, परमेश्वरले हप्काउन सक्नुहुन्छ। जब परमेश्वरले शैतानलाई डाँट्नुहुन्छ नि, त्यो तपाईँ र मेरो जीवनबाट भाग्छ। त्यसले तपाईँ र मेरो जीवनमा कुनै पनि हालतमा काम गर्न सक्दैन। किनभने हामी चाहिँ मानिसको बल, बुद्धि र शक्तिमा होइन, हामी परमेश्वरमा भर पर्दै गरेका हुन्छौँ। अनि यस पदले देखाउँछ कि शैतान माथिको अनन्त अधिकार परमेश्वरकै हो भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। जब हामी येशूको नाउँलाई पुकारा गर्छौँ, जब हामी परमप्रभुको नाउँलाई पुकारा गर्छौँ, शत्रु पछि हट्न बाध्य हुन्छ भनेर बाइबलले सिकाएको छन्। तपाईँको शत्रुलाई हराउनको लागि, तपाईँको विरोधीलाई हराउनको लागि नि तपाईँले आफ्नो बल र बुद्धि होइन, तर तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। आफ्नो शक्तिमा भर नपर्नुहोस्, परमप्रभुको शक्तिमा भरोसा गर्नुहोस्, येशूको नाउँमा प्रार्थना गर्नुहोस् अनि यसले साँचो विजय ल्याउँछ भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा धेरैवटा दुर्बलता छ, तपाईँ र मेरो जीवनमा धेरैवटा असमर्थताका कुराहरू छ, तर जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ। बाइबलमा याकूबको पुस्तक 4 अध्यायको 7 पदले भन्छ, शैतानको विरोध गर भनेर लेखेको छ। यसकारण परमेश्वरको अधीनमा आफूले आफूलाई राख र शैतानको विरोध गर, अनि त्यो तिमीहरूको जीवनबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ नि, जबसम्म हामी आफूलाई परमेश्वरको अधीनमा राखेर शैतानको विरोध गर्दैनौँ नि, तबसम्म शैतान भाग्दैन मेरो प्रिय मित्र। त्यसकारण आज धेरैजना विश्वासीको जीवनमा समस्या हुँदै गरेको छ, किन मैले छुटकारा पाइनँ, किन मलाई आशिष आएन, किन मेरो बन्धन तोडिएन, किन मेरो जीवनमा असल कुराहरू भएन त भन्दै गर्दा नि एउटा कुरा के तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु भएको छैन। दोस्रो कुरा तपाईँले शैतानको विरोध गर्न सक्नु भएको छैन। अनि विरोध गर्ने चाहिँ कसरी त भन्दा तपाईँलाई लाग्छ शैतान हट त तपाईँले भनेको हो, तर शैतानको विरोध गर्नु भनेको चाहिँ शैतानका युक्तिहरू, त्यसको योजनाहरूलाई तपाईँले विरोध गर्नु। जस्तै तपाईँ अझै पनि भाङ धतुरो खाँदै हुनुहुन्छ भनेदेखि तपाईँले शैतानको विरोध गरेको भए त भएन नि, त्यो त उसलाई तपाईँले आफ्नो जीवनमा स्वागत गरेको भयो। तपाईँ अझै पनि लडाइँ गर्दै हुनुहुन्छ, झगडा गर्दै हुनुहुन्छ, व्यभिचार गर्दै हुनुहुन्छ, अशुद्ध कुराहरू बोल्दै हुनुहुन्छ, अनि तपाईँ शैतानलाई हट भनेर हट्छ त हट्दैन नि। त्यो गरेको काम त तपाईँले के शैतानलाई चाहिँ आफ्नो जीवनमा आह्वान गरेको, त्यसलाई बोलाएको। त्यसकारण प्रभुले के भन्नुहुन्छ, पहिला आफूलाई परमेश्वरको अधीनमा राख अनि शैतानको विरोध गर, अनि त्यो तिमीहरूकोबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ नि, जबसम्म तपाईँ आफूलाई परमेश्वरको अधीनमा, पहिलो कुरा अधीनता हो अनि दोस्रो कुरा चाहिँ विरोध हो मेरो प्रिय मित्र। अनि परमेश्वरको अधीनमा बस्नु पर्यो, शैतानको विरोध गर्नु पर्यो। परमेश्वरको अधीनले के भन्छ, तैँले यसो नगर, तैँले त्यसो नगर, यो पाप नगर, यो अधर्म नगर, झुट नबोल, नरिसा, परिवारमा एक बेमेलका कुरालाई नल्याए, एकअर्कासँग लडाइँ र झगडा नगर, विभिन्न प्रकारका व्यभिचार अशुद्धताको जीवन नजी भनेर प्रभुले भन्नुहुन्छ। परमेश्वरको आज्ञाकारी हो। एउटाले अर्कालाई प्रेम गर, शत्रुलाई प्रेम गर, एउटाले अर्कालाई क्षमा दिने काम गरेर परमेश्वरको वचनले भन्छ। अनि यो कुरालाई हामीले प्रयोग गर्दैनौँ भनेदेखि नै मेरो प्रिय मित्र सबै कुरा बिग्रिन्छ। त्यसकारण मेरो प्रिय मित्र, पहिला परमेश्वरलाई आफ्नो जीवनलाई परमेश्वरको अधीनमा राख्नुहोस्, त्यसपछि दियाबलसको विरोध गर्नुहोस्, तपाईँको जीवनमा विजय पाउनुहुनेछ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। पापबाट टाढा रहनु चाहिँ सबैभन्दा मुख्य कुराहरू हो। अनि विश्वासमा दृढ भएर रहनु पनि यो मुख्य कुरा हो मेरो प्रिय मित्र। जब यो तीनवटा कुरा तपाईँको जीवनमा पुरा हुन्छ नि, तपाईँ परमेश्वरको अधीनतामा हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईँ शैतानमाथि विजय प्राप्त गर्नको लागि तयार हुनुहुन्छ। तर आज धेरै विश्वासीको जीवनमा के भएको छ? परमेश्वरको आज्ञा पालन छैन, हैन? परमेश्वरको आज्ञाकारी जीवन उसको जीवनमा हुँदैन अनि परमेश्वरदेखि ऊ टाढा रहन्छ, परमेश्वरको भय मान्दैन, पापदेखि नजिक छ, पापमा दिन प्रतिदिन ऊ डुबेको डुबै गर्छ अनि उसको जीवनमा कहिले पनि सुधार आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा पहिलो कुरा परमेश्वरको आज्ञा पालनमा जिउनु पर्यो, दोस्रो पापदेखि टाढा रहनु पर्यो, तेस्रो विश्वासमा दृढ हुनु पर्यो। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ यसले तपाईँलाई विजय दिन्छ भनेर बाइबलले सिकाउँदछ। तेस्रो कुरालाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ विश्वासमा स्थिर भएर शैतानको विरोध गर्न सुरु गर्नु पर्यो, हैन? जबसम्म हामी विश्वासमा खडा रहँदैनौँ, विश्वासमा दृढ हुँदैनौँ भने शैतानको विरोध गर्न सक्दै सक्दैनौँ मेरो प्रिय मित्र। अनि संसारमा तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँ जे कुरामा लाग्नु भएको छ, जे कुरामा फस्नु भएको छ, त्यसको तपाईँ विरोध गर्न सक्नुहुन्छ। र आज कतिजना दाजुभाइहरू, दिदीबहिनीहरू, जवान जवानीहरू चाहिँ त्यहाँ एडिक्सनमा फसेको हामी भेट्छौँ। उनीहरू त्योबाट निस्किन त उनीहरूलाई चाहना छ, तर के उनीहरू निस्किन सक्दैनन्। किन? उनीहरू त्यहीँभित्र रमाउन चाहन्छन्। उनीहरू दिन प्रतिदिन त्यही कुरा खाएर, त्यसमै भुलेर, त्यस्तै मानिसको सङ्गत गरेर कसैले उनीहरूको त्यसको विरोध गर्न सक्छ त? सक्दैन। विरोध गर्नु भनेको के हो? त्यसबाट तपाईँ बाहिर निस्किनु पर्यो। त्यसकारण पहिलो पत्रुस 5 अध्याय जसको 8 अनि 9 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, तिमीहरूको शत्रु दियाबलस गर्जने सिंह झैँ कसलाई भेटौँ र खाइहालौँ भनिकन खोजी हिँड्छ, होइन? विश्वासमा दृढ भएर त्यसको विरोध गर भनेर लेखेको हामीले पाउँदछौँ। अनि आजको दिन तपाईँ के विश्वासमा दृढ हुँदै हुनुहुन्छ? के तपाईँ आज शैतानको विरोध गर्नलाई तयार हुँदै हुनुहुन्छ? तयार हुनुको लागि चाहिँ पहिलो कुरा तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउनुपर्छ। विश्वास केमा? येशूले मलाई विजय दिनुहुन्छ। हो, मेरो बल, मेरो बुद्धि र मेरो शक्तिले म परिवर्तन हुन सक्दिनँ। मेरो सामर्थ्यले म कहिले पनि छुटकारा पाउन सक्दिनँ। तपाईँले जुन बिमारीमा हुनुहुन्छ, तपाईँको परिवारमा जुन प्रकारको तनाव छ, तपाईँको परिवारमा जुन प्रकारको समस्या छ, त्योबाट तपाईँ विजय पाउन सक्नुहुन्न मेरो प्रिय मित्र। विजय केले दिन्छ? येशूको रगतले दिन्छ। विजय केले दिन्छ? येशूको छुटकाराले दिन्छ। विजय केले दिन्छ? येशूको सामर्थ्यले दिन्छ। अब त्यसको लागि तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नुपर्छ। जब तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्छ, तपाईँले विजय प्राप्त गर्नुहुन्छ। जब तपाईँ प्रभुको अधीनतामा बस्नुहुन्छ, तपाईँले छुटकारा पाउनुहुन्छ। नत्र भनेदेखि शैतान हामीलाई निल्नको लागि, शैतान हामीलाई पक्रिनको निम्ति, शैतान हामीलाई गाँच्नको निम्ति हर बखत तयार छ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आत्मिक रूपमा जागा रहनलाई सिक्नुहोस् है, प्रार्थनामा बलियो बन्नुहोस् अनि परमेश्वरको वचनमा नि स्थिर भएर खडा रहनुहोस्। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले साँच्चै नै तपाईँको जीवनमा विजय ल्याउँछ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ मत्तीको पुस्तक 10 अध्याय 4 अध्यायको 10 पदमा जब जानुभयो भने प्रभु येशूले शैतानलाई कसरी डाँट्नु भएको थियो? वचनद्वारा डाँट्नु भएको हामीले देख्न पाउँदछौँ। अनि किन हामीले वचन पालन गर्नुपर्छ, किन हामी प्रभुसँग भएर जिउनुपर्छ त भन्दा नि, शैतान तपाईँ र मेरो बलदेखि डराउँदैन, शैतान तपाईँ र मेरो जिआईदेखि डराउँदैन, शैतान परमेश्वरको वचनदेखि डराउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले पनि गर्नुपर्ने कुरा चाहिँ यही नै हो, शैतानलाई हामीले परमेश्वरको वचनद्वारा डाँट्नुपर्ने हुन्छ। जब शैतानले येशूलाई परीक्षा गर्यो, येशूले परमेश्वरको वचनलाई प्रयोग गर्नुभएको थियो। त्यसै गरी नै तपाईँले पनि आफ्नो जीवनमा येशूको वचनलाई, येशूको सामर्थ्यलाई प्रयोग गरिकन शैतानको अधिकार र त्यसको किल्लाहरूलाई भत्काउन सक्नुहुन्छ। त्यसकारण म हजुरलाई यो उत्साह दिन चाहेँ, तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको दुर्बलतामा नि तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुहोस्। तपाईँले जीवित जिउँदो परमेश्वरको रगतलाई आफ्नो जीवनमा घोषणा गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै विजय ल्याउँछ। तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरालाई हेर्नुहुन्छ भने चाहिँ येशूको नाउँमा दुष्ट शक्तिमाथि अधिकार छ भनेर बाइबलले लेखेको छ। जब तपाईँ लुकाको पुस्तक 10 अध्याय जसको 19 पदमा पढ्नुहुन्छ, यसरी लेखेको छ, हेर मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सम्पूर्ण शक्तिमाथि अधिकार दिएको छु भनेर लेखेको छ। भन्नुको अर्थ नि हामी सर्पलाई कुल्चिन सक्छौँ, बिच्छीलाई कुल्चिन सक्छौँ र शत्रुका सम्पूर्ण शक्तिहरूमाथि अधिकार गर्न सक्छौँ। तर के द्वारा? परमेश्वरको वचनद्वारा। दुष्ट शक्तिमाथि हामीलाई अधिकार छ, दुष्ट शक्तिमाथि विजयको सामर्थ्य परमेश्वरले हामीलाई दिनुभएको छ। के द्वारा? येशूको रगतद्वारा मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँलाई म यो उत्साह दिन चाहेँ, तपाईँको जीवनको हरेक परिस्थितिमा, तपाईँको जीवनको हरेक दुर्बलतामा येशूलाई काम गर्ने मौका दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई लुका 10:19 अन्तर्गत सर्पहरूमाथि, बिच्छीहरूमाथि कुल्चने अधिकार दिएको छु। सर्पले चाहिँ के गर्छ? उसले विष छर्ने काम गर्छ। बिच्छीले के गर्छ? विष छर्ने काम गर्छ। जब शरीरमा विष आरोपण हुन्छ भने शरीर दुर्बल हुन्छ, शरीर नासिन्छ मेरो प्रिय मित्र। आज धेरैवटा विश्वासीहरू रोगमा, बिमारमा, समस्यामा, चिन्ता फिक्री र बोझमा हुनुहुन्छ भनेदेखि आज प्रभुको वचनले भनेको छ लुका 10:19, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने अधिकार दिएको छु। र त्यो कसरी कुल्चिन पर्यो? हामीले अगाडि हेर्दै थियौँ, तपाईँले परमेश्वरको वचनमा स्थिर भएर, विश्वासमा दृढ भएर, शैतानको विरोध गरेर, त्यसपछि परमेश्वरको सामर्थ्यमा डटेर बसेर चाहिँ तपाईँले के भन्छ शैतानको विरोध गर्न सक्नुहुन्छ, दुष्टमाथि अधिकार गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले नि हार र दुर्बलताको जीवन होइन, आजको दिन चाहिँ तपाईँले आफ्नो परमेश्वरमाथिको भरोसा गर्नुपर्ने हुन्छ। किनभने विश्वासीहरूलाई चाहिँ येशूले अधिकार दिनुभएको छ। मेरो प्रिय मित्र, हामी डरमा, त्रासमा र भयमा होइन, तर हामी विश्वासमा उभिनुपर्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, छैटौँ कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको पुरा हात हतियारहरूलाई धारण गर भनेर बाइबलले सिकाएको छ। अनि बाइबलमा जब एफिसीको पुस्तक 6 अध्याय जसको 11 पदमा तपाईँ जानुहुन्छ नि, यसरी लेखेको छ, शैतानका युक्तिहरूको विरुद्धमा सामना गर्न सकियोस् भनेर परमेश्वरको सम्पूर्ण हात हतियारहरू धारण गर भनेर लेखेको छ। अनि आजको दिनमा चाहिँ तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको मण्डलीमा तपाईँले यो कुरालाई घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनमा कुनै पनि अन्धकारले काम गर्न सक्दैन, दुष्टको कुनै पनि शक्तिले काम गर्न सक्दैन। किन? किनभने तपाईँ विजयी परमेश्वरको सामर्थ्यमा हुनुहुन्छ। तपाईँले आफ्नो हतियारहरूलाई धारण गर्नु पर्यो। आज धेरैजना विश्वासी परिवारहरूमा है, हामी आफ्नो व्यक्तिगत जीवनहरू हामी लड्दैछौँ, हाम्रो परिवारहरूमा बेमेल हुँदै गरेको छ, हामीले भनेको जस्तो कुनै पनि कुराहरू मिलिरहेको छ। किन? किनभने शैतान त्यही चाहन्छ। शैतान परिवारमा शान्ति आएको चाहँदैन, शैतान परिवारमा खुसी आएको चाहँदैन, शैतान परिवारमा समृद्धि आएको चाहँदैन। ऊ जहिले पनि निराशामा, दुर्बलतामा, हारमा, दुर्बलतामा रहेको होस् भन्ने कुरा उसले चाहन्छ। तर परमेश्वरको वचनमा एफिसीको पुस्तक 6 अध्यायको 11 पदले हामीलाई भन्छ, शैतानको विरोध गर्नको लागि, शैतानको युक्तिहरूको सामना गर्नको लागि परमेश्वरको हात हतियारहरू धारण गर भनेर लेखेको छ। अब त्यो हात हतियार के हो त भन्दा नि परमेश्वरको वचनले भन्छ, पहिलो कुरा चाहिँ सत्यको पेटी भनेर लेखेको छ, दोस्रो चाहिँ धार्मिकताको कवच भनेर लेखेको छ, तेस्रो चाहिँ शान्तिको सुसमाचार भनेर लेखेको छ, चौथो चाहिँ विश्वासको ढाल भनेर लेखेको छ, पाँचौँ चाहिँ मुक्तिको टोप भनेर लेखेको छ, अनि छैठौँ चाहिँ आत्मिकी तरवार परमेश्वरको वचन हो भनेर लेखेको छ। जब तपाईँले यी छवटा हात हतियारहरूलाई आफ्नो जीवनमा धारण गर्नुहुन्छ नि, तपाईँ विजय हुनुहुन्छ मेरो प्रिय मित्र। पहिलो कुरा तपाईँ सत्यतामा जिउनु पर्यो। सत्यताको टोपी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईँले आफ्नो जीवनमा येशूलाई आफ्नो शिरमा राख्नुहुन्छ भनेदेखि तपाईँलाई शैतानको कुनै पनि अधिकारले विजय गर्न सक्दैन। धार्मिकताको कवच, धार्मिकता को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। जब येशूको धार्मिकताले तपाईँ मेरो पापहरू शुद्ध गर्न सकेको छ, आज उहाँलाई चाहिँ तपाईँले कवचको रूपमा छातीमा पहिरिनु परेको छ। शान्तिको सुसमाचार, शान्ति को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशूको सुसमाचार तपाईँले संसारभरि फिजाउँदै गर्दा अनि यो चाहिँ हाम्रो निम्ति शक्तिशाली हतियार हुँदो रहेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वासको ढाल। चाहे परिस्थिति जेसुकै होस्, अवस्था जस्तैसुकै आओस्, म येशूमाथि विश्वास गर्छु, येशू ख्रीष्टमाथि भरोसा गर्छु। जब तपाईँ यो भरोसामा खडा हुनुहुन्छ नि, यसले तपाईँको जीवन साँच्चै नै बदल्न सक्छ मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँ जहाँ जस्तो परिस्थितिमा रहे तापनि, जे कुराले तपाईँको जीवनमा काम गर्दै रहे तापनि, तपाईँले यी छवटा हतियारहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने तपाईँ विजय हुनुहुन्छ भनेर बाइबलले लेख्छ। अनि अन्तमा दुईवटा कुराहरू चाहिँ मुक्तिको टोप अनि विश्व तपाईँको पवित्र आत्माको तरबार परमेश्वरको वचनलाई लियो भनेको छ। जब तपाईँ यी वचनहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले साँच्चै नै विजय प्राप्त गर्दछ। म तपाईँलाई केही छवटा वचनका खण्डहरूमा तपाईँको बिचमा घोषणा गर्न चाहेँ। योलाई तपाईँले घोषणा गर्नुहोस्, किनभने यसले चाहिँ तपाईँले मेरो जीवनमा साँच्चै नै छुटकारा ल्याउँदछ। यसलाई बोल्न सुरु गर्नुहोस्। तपाईँले जकरियाको पुस्तक 3 अध्यायको 2 पदले भन्छ, प्रभुले तँलाई हप्काउन् भनेर लेखेको छ। भन्नुको अर्थ शैतानलाई परमेश्वरले हप्काउनु हुनेछ भन्ने कुरा तपाईँ र मलाई थाहा छ। अनि हामीले यो कुरालाई घोषणा गरौँ कि तपाईँ जब प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा जब समस्या आउँछ, तपाईँलाई जब गाह्रो हुन्छ, तपाईँले घोषणा गर्नुपर्ने कुरा चाहिँ परमप्रभुले तँलाई हप्काउन्, परमेश्वरले तँलाई डाँटुन्। याकुबको पुस्तक 4 अध्यायको 7 भनेको छ, शैतानको विरोध गर भनेर लेखेको छ। अनि तपाईँ शैतानको विरोध गर्न सुरु गर्नुहोस्, आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नुहोस्। शैतान तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो परिवार अनि मण्डलीबाट भाग्नेछ भनेर बाइबलले सिकाएको छ। अनि पहिलो पत्रुस 5 अध्यायको 9 पदमा तपाईँ जानुभयो भनेदेखि चाहिँ विश्वासमा दृढ भएर त्यसको विरोध गर भनेर लेखेको छ। अनि तपाईँले जान्नुपर्ने कुरा चाहिँ तपाईँ विश्वासमा दृढ हुनु पर्यो अनि तपाईँ त्यसको विरोध गर्न सुरु गर्नु पर्यो। जब तपाईँ यो गर्नुहुन्छ, तपाईँको जीवनबाट शैतानका युक्ति र त्यसका योजना सदाको निम्ति विफल हुनेछ भनेर बाइबलले लेखेको छ। मत्तीको पुस्तक 4 अध्यायको 10 पदमा हे शैतान त हट भनेर त्यहाँनिर लेखेको छ। अनि तपाईँले यसरी घोषणा गर्नु पर्यो। मत्ती 4:10 भनेको छ, शैतान त हटिजा, शैतान तेरो अधिकार रद्द भएको छ, शैतान तेरो युक्ति नाश भएको छ भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नु पर्यो। लुकाको पुस्तक 10 अध्यायको 19 पदले भने जस्तै गरी मैले तिमीहरूलाई शैतानमाथि कुल्चने, त्यसका युक्तिहरूलाई कुल्चने अधिकार दिएको छु भनेको छ। यो वचनलाई तपाईँले घोषणा गर्दै भन्नु पर्यो, मैले चाहिँ तेरो शिरलाई कुल्चने अधिकार येशूको वचनमा पाएको छु। अनि त्यही अधिकारलाई तपाईँले प्रयोग गरेर विजय हुनु पर्यो। र अन्तमा एफिसीको पुस्तक 6 अध्यायको 11 पद, परमेश्वरका सारा हात हतियारलाई धारण गर भनेर लेखेको छ।
जब तपाईँ यो वचनलाई गरिकन ग्रहण गरिकन यी पाँचवटा तपाईँले हात हतियारहरूलाई, तपाईँले यी वचन परमेश्वरका वचनहरूलाई धारण गर्नुहुन्छ, त्यसको सबै युक्तिमाथि तपाईँ विजय हुनुहुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्रहरू, शैतानलाई जित्ने हाम्रो शक्ति होइन मेरो प्रिय मित्र, येशू ख्रीष्टको नाउँ हो, परमेश्वरको पवित्र वचन हो, परमेश्वरको पवित्र आत्माको सामर्थ्य हो, जो हरेक विश्वासीको निम्ति विश्वासमा दृढ रहेर शैतानको सामना गर्दै गर्दा शैतान तपाईँ र मेरो बीचमा, तपाईँ र मेरो उपस्थितिमा टिक्न सक्दैन भने बाइबलमा लेखेको छ। अनि यो त हामीले सुनेका पनि छौँ, हामीले देखेका पनि छौँ, हाम्रो आफ्नै आँखाले देखेका छौँ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको वचनमा रहेर दृढ भरोसा भएर खडा भएर प्रार्थना गर्छौँ, शैतान तपाईँ र मेरो जीवनबाट भागेको, ऊ रुँदै चिच्याउँदै कराउँदै भागेको हामीलाई धेरैवटा घटनाहरू थाहा छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, तपाईँको दुर्बलतामा तपाईँलाई विजय गर्ने तपाईँको येशूको रगत छ, जसलाई तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा ल्याउनुहोस् अनि तपाईँ विजय र सामर्थ्य हुनुहुनेछ मेरो प्रिय मित्र। त्यसकारण अब हामी हार्नको निम्ति होइन, हामी लड्नको निम्ति होइन, तर हामी त विजय हुनको निम्ति परमेश्वरले बनाउनु भएको छ। अनि विजय येशूको रगतमा, येशूको सामर्थ्यमा, येशूको उपस्थितिमा खडा भएको म घोषणा गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, अन्धकारको शक्ति र त्यसको युक्तिलाई म पूर्ण रूपमा रद्द गर्छु। त्यसले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा ल्याउने हरेक बाधाहरूलाई येशूको नाममा रद्द गर्दछु। तपाईँको वचनले भने जस्तै गरिकन शैतानलाई डाँट्नलाई तपाईँले हामीलाई आह्वान गर्नुभएको छ। हामी त्यसका युक्तिहरूलाई डाँट्छौँ, तर प्रभु सबैभन्दा पहिला हामी आफूलाई आफूलाई तपाईँको अधीनमा राख्दछौँ। तपाईँको वचनको अधीनमा, तपाईँको विश्वासको अधीनमा, तपाईँको सामर्थ्यको अधीनमा हामी घोषणा गर्छौँ र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा गर्दछौँ। पिता येशू आशिष गर्नुहोस्, पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस्, जिउँदो परमेश्वर तपाईँको उपस्थिति खडा गर्नुहोस् अनि सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको रगत र तपाईँको उपस्थितिलाई धन्यवाद। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी कुनै पनि हालतमा दुर्बल छैन, हामी त विजय हौँ भनेर बाइबलले लेखेको छ। अनि यो विजय येशूको रगतमा सम्भव छ अनि येशूको उपस्थितिले हामीलाई साँच्चै नै विजय दिनुभएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष गर्नेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन वचनको खण्डले तपाईँको हृदयलाई छोएको छ, त्यसलाई कमेन्टमा लेख्नुहोला र यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। किन त भन्दा यो चाहिँ तपाईँबाट एउटा सुसमाचारको शक्तिशाली काम हुनेछ। जुन दुर्बल भाइ बहिनीहरू जो शैतानको अधीनमा पन्जामा जक्रिनु भएको छ, उहाँहरूले येशूको रगतमा पनि विजय पाउन सक्नुहुन्छ। अनि यो सबैभन्दा सामर्थ्य र शक्तिशाली हो भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँसँग ख्रीष्ट हुनुहुन्छ, मसँग ख्रीष्ट हुनुहुन्छ। हामी दुर्बल छैनौँ, हामी बलवन्त र सामर्थ्य छौँ। अनि यो बलवन्त, यो सामर्थ्य येशूको रगतमा हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसकारण हामी हरेकको निम्ति एकअर्कालाई प्रार्थना गर्ने बानी बसालौँ। मलाई तपाईँको प्रार्थनाको खाँचो छ, तपाईँलाई मेरो प्रार्थनाको। हामी जब दुई मिलेर प्रार्थना गर्छौँ, स्वर्गले विजय ल्याउँछ। बाइबलले यही सिकाएको छ। अनि यही विजय आज तपाईँको जीवनमा घोषणा गर्दै, प्रभुको रगत र प्रभुको उपस्थितिलाई दाबी गर्दै परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा घोषणा गर्छु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।